यो चाहिँ दमकको दृश्य हो, दशमीको बेला देखिराख्नु भएको, जहाँ हाम्रो मेयर हर्क साम्पाङ राईजी।
यहाँ बाटोमा भिड नगरिदिनु होला, कृपया बाटोमा भिड नगरिदिनु होला। पारिपट्टि आउँदै हुनुहुन्छ अध्यक्षज्यू।
यता आउनु।
बाटोमा भिड नगरिदिनु होला, पारिपट्टि आउँदै हुनुहुन्छ अध्यक्षज्यू।
फेरि आउने यतातिर हामी।
तपाईँ उभिएकै ठाउँमा आउँदै हुनुहुन्छ।
तपाईँ पछाडि सर्नु न, पछाडि। तपाईँहरू उता नजाइकन उता नजानु, मिडिया साथीहरू सब पछाडि जानु न प्लिज। यता यता तपाईँ पछाडि सर्दिनु।
बाटोमा कृपया बाटोमा नरोकिदिनु होला, बाटोमा भयो, कृपया बाटो दिनु होला।
ल साथी एउटा कुरा। अलिक सर्नु, हट्नु साथी, हट्नु हट्नु, मिडिया साथीहरू प्लिज।
अलि पछाडि बस्नु होला, यहाँ लाइनमा बसेको मान्छे छोडिदिनु होला, भिड नगरिदिनु होला, कृपया भिड नगरिदिनु होला।
घर दैलो गरौँ। ल ल, अब यसो आउनुहुन्छ, यसरी आउनु, लाइन बस्नु। आदरणीय कमल बादशाह बाबा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो श्रम संस्कृतिका संस्थापक अध्यक्ष श्रम हर्क साम्पाङ हुनुहुन्छ र क्षेत्र नम्बर 5 का सबै तामाङज्यू घर दैलो कार्यक्रममा हुनुहुन्छ।
तपाईँसँग भिड नगरिदिनु होला। अलिकति यहाँ ब्याक गरिदिनु अलिकति।
भविष्यको बाटो भोट माटोमा। अलिकति यस्तो साइड गरिदिनु है, अलिकति सर्दिनु है तपाईँहरू उता लाइन।
बाटो अलिक खुला गरिदिनु।
अलि खुला गरिदिनु,
सञ्जीव सर,
यहाँ बाटो
अलि खुला गरिदिनु न,
तपाईँ सबै लाइटमा
अलि खुला गरिदिनु न, अलि खुला।
लु अलिकति यहाँ अलिकति बाटोमा अलिकति प्लिज, अलि भिड भइहाल्छ।
अलिक खुल्नु, अलिक पछाडि हामी चाहिँ टाढो बस्यौँ, हामी टाढो बस्नुपर्छ कि साथीहरू, आफै टाढो बस्नुपर्छ, टाढा बिस्तारै बिस्तारै हामी भाइ, हामी टाढा बस्यौँ न अलिकति।
अलि पछि हेरिदिनु, अलि
ल फेरि टाढो बस्यौँ, टाढो बस्यौँ, टाढो बस्यौँ न यो। ल ठिक छ, ठिक छ, ओके ओके, यहाँ रोकिनुपर्छ। ल ल ल ल, अब घर दैलो गरौँ, भिड नगरौँ साथीलाई, घर दैलो गरौँ है।
यता घर।
ल त्यहाँ छोड्नु, अब घर दैलो गर्नुहोस् है साथीहरू, छोडिदिनु। तपाईँहरू यता रोकिनु, तपाईँ नआउनु प्लिज, तपाईँ नआउनु, तपाईँ नआउनु।
केही छैन। ल, सबैजनालाई हार्दिक नमस्कार छ। धन्यवाद छ स्थानीय आमा बाबा दाजुभाइ दिदीबहिनी सबैजनालाई। हामी छोटो समयको लागि यो चुनाव चिन्ह देखाउँदै देखाउँदै यहाँ आइपुगेका छौँ। तपाईँहरूले देखाउनु भएको माया, स्वागत, सम्मान जति पनि छ त्यसप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। चुनाव चिन्ह माटो लिएर हामी चुनावमा होमिएका छौँ र यो क्षेत्रमा चाहिँ अत्यन्तै जुझारु युवा, मलाई ढुङ्गा बोक्न सघाउने मान्छे, श्रमको चाहिँ एउटा अभियन्ता समीर तामाङलाई हामीले उम्मेदवार बनाएको छौँ। उहाँलाई भोट हाल्नु भनेको मलाई भोट हाल्नु हो है। म मेरो बारेमा त्यत्रो ठुलो कुरा गर्न चाहन्न, तर एकै पैसा भ्रष्टाचार नगर्ने मान्छे हो म है। जीवनमा एकै रुपियाँ पनि भ्रष्टाचार गर्दिनँ म, गर्ने छैन भनेर कसम खाएर देवस्थलतिर हिँड्ने मान्छे हो म, काम गर्ने मान्छे हो। तपाईँहरूले हर्क साम्पाङलाई कसरी चिन्नु भएको छ होइन? हर्क साम्पाङ भन्ने बित्तिकै श्रमसँग जोडिएको मान्छे हो। त्यसो भएको कारणले गर्दाखेरि काम गर्ने मान्छे, भ्रष्टाचार नगर्ने मान्छे है, दूरदृष्टि भएको मान्छे। म जे योजना बनाउन सक्छु अरूले बनाउन सक्दैन है, लेखेर दिन्छु। कहाँनिर डिबेट गर्नुपर्ने, डिबेट मगाएको मलाई चाहिँ बोलाउँदैन, अरूहरूलाई बोलाइन्छ। पब्लिक डिबेटमा म आउन चाहन्छु है। त्यस्तो खालको मान्छे यदि यो देशको नेतृत्व होस् भन्ने तपाईँहरूलाई लाग्छ भने चुनाव चिन्ह माटोमा भोट हालिदिनु होला। हामी बनाउँछौँ यो भत्केको देशलाई, हामी बचाउँछौँ यो तपाईँको छैन होइन गुम्न लागेको देशलाई। यो देश बचाउनुपर्छ भन्ने अभियान छ। यो चुनावको अभियान मात्रै नभएर श्रम संस्कृतिले जुन उठाएको मुद्दा छ यो चाहिँ देश बनाउने र देश बचाउने अभियान पनि हो। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु।
स्वाधीनताको बारेमा हामी जति प्रष्ट छौँ र प्रखर छौँ र मुखरित छौँ त्यति अरू छैनन्। अहिले आएको छ छ्यापछ्याप्ती मिडियामा, अरू पार्टीहरू पनि चुनावमा आउनुभएको छ, उहाँहरूको एजेन्डै थाहा छैन के हो, एजेन्डा बिना आउनु भएको छ है। म चाहिँ पुरानो दल हो भनेर आएको हो कि म चाहिँ नयाँ हो एकदम फ्यासनमा छु भनेर आएको हो कि के गर्ने हो, त्यो देशलाई कस्तो बनाउने हो भन्ने बारेमा कुनै योजना छैन। त्यसो भएको कारणले गर्दाखेरि योजना सहितको पार्टी श्रम संस्कृति पार्टी मात्रै रहेको पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र त्यसको चुनाव चिन्ह रहेको छ यो देशको माटो है। यो देशको माटोलाई दुई अन्जुलीमा, दुईटा हातको अन्जुलीमा चाहिँ बोकेर हिँडेको उम्मेद्वारलाई यहाँहरूले जिताउनुपर्छ। यदि त्यो गर्नुभयो भने हामी यो देशलाई होइन तपाईँको चाहिँ एउटा उन्नति र प्रगतिको मार्गमा अगाडि बढाएर जान सक्नेछौँ। यहाँहरू सबैजनाको साथ सहयोग रहन्छ भन्ने विश्वास लिन चाहन्छु। म चाहिँ धेरै लामो भाषण गर्न आएको होइन, यहाँ कस्तो रहेछ के रहेछ भनेर हाम्रो समीरजीलाई भेट्न आएको हो। तपाईँहरू यतिका धेरै यहाँका चाहिँ न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरूसँग भेट्ने मौका पाएँ, अत्यन्तै खुसी लागेको छ। हामी चुनाव चिन्ह माटोमा भोट हाल्छौँ होला, होइन? हो हो। अनिवार्य रूपमा किसानहरूले माटोमा भोट हाल्नुपर्छ, मजदुरहरूले माटोमा भोट हाल्नुपर्छ भन्छु म चाहिँ। किनभने किसान, मजदुर होइन र गरिखाने वर्गको सरकार बनाउँछौँ हामी है। ठुला ठालु तपाईँको चाहिँ अभिजात वर्गको सरकार भएको कारणले गर्दाखेरि एउटा गरिब दुखीलाई होइन हेर्ने दृष्टिकोण अत्यन्तै तपाईँको छैन के अरे अपमानजनक भएको कारणले गर्दाखेरि, निराशाजनक भएको कारणले गर्दाखेरि, दुःखदायी भएको कारणले गर्दाखेरि श्रम संस्कृति अन्तिम विकल्पको रूपमा उदाएको छ। यो पार्टी तपाईँहरूको हो है, यो पार्टी तपाईँहरू सबैजनाको हो है। म यहाँ अब जति तपाईँहरू हुनुहुन्छ, अब यहाँ म सधैँभरि दिनभरि हिँडिराख्न त भ्याउँदिनँ, उहाँ हिँड्नुहुन्छ, उहाँलाई साथ दिनुहोला। यो श्रम संस्कृति तपाईँको श्रम संस्कृति हो। यो श्रम संस्कृतिले यो चन्द्र सूर्य अङ्कित ध्वजा बचाउन खोजेको छ। हाम्रो पार्टीले किन आफ्नो झन्डा बनाएन भन्दाखेरि यो झन्डाप्रतिको हाम्रो मोह हराएर गयो है। हामीलाई देश नचाहिने, कुर्सी भए पुग्छ भन्ने खालको भयो है। त्यो कुर्सी मलाई दिलाइदिँदाखेरि म होइन तपाईँको छैन जे पनि सुम्पन सक्छु भन्ने खालको अभिव्यक्तिहरू आउँदाखेरि हाम्रो मन साह्रै रुन्छ र दुख्छ, हामी दुखी छौँ। त्यसो भएको कारणले गर्दाखेरि पनि त्यो दुःखदेखि मुक्त हामी बन्नुपर्छ भन्ने उद्घोषका साथ यो तपाईँको छैन हाम्रो झन्डाको शान, हाम्रो नेपालीको स्वाभिमान फर्काउनका लागि एउटा आएको पार्टी पनि यहाँहरूलाई चाहिँ श्रम संस्कृति रहेको म जानकारी गराउन चाहन्छु है। श्रम संस्कृति पार्टी मात्र यस्तो पार्टी हो जुन स्वदेशी सिद्धान्त लिएर आएको छ, ढुङ्गा र माटोको कुरा गर्छ, जसले हाम्रो खेत र बारीको कुरा गर्छ, हाम्रो कुलो र कुलेसाको कुरा गर्छ, हाम्रा छैन तपाईँको घरका समस्याको कुरा गर्छ, आकाशको तारा गनेर हिँड्दैन। त्यस्तो एउटा मौलिक पार्टी, त्यस्तो एउटा मौलिक शक्ति, त्यो तपाईँको शक्ति हो। त्यो शक्तिलाई यसपालि चुनाव चिन्ह माटोमा भोट हालेर यो देशको केन्द्रीय नीति बनाउने ठाउँमा पुर्याइदिनु हुनेछ भन्ने विश्वास लिँदै हामी जो आएका थियौँ बाहिरबाट, हामी अब बिदा हुन्छौँ। यहाँहरू सबैसँग भेटेर छोटो भेटमा अत्यन्तै धेरै रमाइलो मलाई महसुस भयो, अत्यन्तै खुसी भएँ म। तपाईँहरू मसँग फोटो पनि खिच्न चाहँदै हुनुहुन्थ्यो, फोटो खिच्न चाहनुहुन्छ भने this is the time for photo session खिच्ने हो। धन्यवाद छ, नमस्कार। ल है, एउटा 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 गीत गाउँ त, एउटा गीत गाउँ। ल ल, जय माटो जय देश भनौँ त, जय माटो जय देश। धन्यवाद छ, नमस्कार।
होइन, यसरी हुँदैन नि, यसरी त हुँदैन त फोटो। ल यता स्वयंसेवक साथीहरूले एउटा घेरा बनाउनु त, घेरा।
यहाँनिर चाहिँ एकजना म्याम हुनुहुन्छ। नमस्कार म्याम। यति बेला चाहिँ म पक्कै पनि दमकमा आइसकेको छु। दमकमा आइरहँदाखेरि जहाँ हामी देख्न सक्छौँ यति बेला यहाँनिर यसरी नाचिराख्नु भएको छ, जहाँ मेयर हर्क साम्पाङ राईज्यू यहाँ आइपुग्नु भएको छ।
अनि खुल्ला खुल्ला पार्नु सबैजना हाम्रो साथीहरूलाई यो बाइक अलिकति साइड गर्नु साथीहरू, थोरै
सेवा सेवा
बिस्तारै साथीहरू।
चुनाव चिन्ह माटो देखाउँदै आइपुग्यौँ है। ल धन्यवाद, नमस्ते। ल
यो गाडी स्कुटी अलि हटाइदिनु साथीहरू, त्यो सिटी सफारी यो माथिको बस हटाइदिनु।
देशको माया लाग्ने कि माटो, देशको माया लाग्दैन भने त देश
यति बेला यहाँ देखिराख्नु भएको छ जहाँ मेयर हर्क साम्पाङ राईज्यू
अलि माथितिर साथीहरू
देशको माया लाग्ने कि है।
फर्किने क्रममा पनि अत्यन्तै यो भिड तपाईँहरूमाझ हामी यति बेला देख्न सक्छौँ।
चुनाव चिन्ह माटो है त। ल यो है सबैजनालाई यो चुनाव चिन्ह माटोमा
हामी अलिक टाढा बस्ने साथीहरू, जो श्रमदाता अगुवाहरू पुरानो श्रमदाता टाढा बसिदिनु प्लिज। हाम्रो जो पुरानो श्रमदाता जो टाढा बसिदिनु प्लिज। सबैजना पत्रकार साथीहरू परबाट खिचिदिनु न साथीहरू। ल महँगो क्यामेरा त जुमिङ भइहाल्छ त।
देश बनाउने र बचाउने अभियानमा भयो होला, राम्रै भयो। धन्यवाद। ल चुनाव चिन्ह माटोमा, ल चुनाव चिन्ह माटोमा देश बनाउने बाटोमा है, चुनाव चिन्ह माटोमा देश बनाउने बाटोमा। ल सबै युवाहरूलाई स्वागत छ चुनाव चिन्ह माटो है। ल हस् है त, thank you. ल ल माटो चुनाव चिन्हमा है त। ल हस्, धन्यवाद, नमस्ते। चुनाव चिन्ह माटो ल धन्यवाद, नमस्ते।
अनि खुल्ला गर्ने साथीहरू, हाम्रो यो पुरानो श्रमदाताहरू अलिक खुल्ला खुल्ला राखिदिनु है सबैजनाले।
चिन्ह माटो।
ल
अब म केही सम्बोधन गर्छु यहाँ, केही सम्बोधन गर्छु। यताबाट यता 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 बसिदिनु भन्नुपर्छ होला, यता बसिदिनु भन्नुपर्छ होला, यता यता आइदिनु भन्नु न।
सबैजना यतातिर आइदिनु त, सबैजना यता तल झरिदिनु त, यता यतापट्टि झरिदिनु सब। हाम्रो श्रमदाता समुदायको साथी यता आइदिनु त, म पनि यता जो सेलिब्रेट यता आइदिनु, यता आइदिनु, यता आइदिनु त, सबै यता आइदिनु प्लिज। अनुरोध गर्न चाहन्छु, सबै यता आइदिनु त प्लिज। केही तपाईँले दुई शब्द राख्नु। यता आउने, खुल्ला गर्नु, खुल्ला गर्नु। अनि मासतिर आइदिनु प्लिज। यताको साथी यता झर्नु, यता मासतिर आइदिनु प्लिज। यहाँको स्थानीय वासीहरू, ए दिदी बहिनीहरू यता आइदिनु। यहाँ विकास सर, दुलाल विकास दुलाल सर, यहाँ साथीहरूलाई पठाउनु। विकास सर साथीहरूलाई पठाउनु ल, यता पठाउनु ल, अलि यता आइदिनु, अलि माथि आइदिनु।
यहाँ मासतिर एकछिन यहाँ सकेर आउनुहुन्छ, सकेर आउनु। तपाईँ चाहिँ त्यहाँ गएर बस्नु रेडी, यहाँबाट त्यहाँ चाहिँ रेडी भनेर त्यहाँ चाहिँ बस्नु।
टिका टिका।
कहाँ हुनुहुन्छ? हिँड्नु नसक्ने कहाँ हुनुहुन्छ भन्नुहुन्थ्यो। कहाँ यतै पनि बोलाएको हुन्थ्यो नि हौ, बोलाउँ न यति बेला के गर्नु।
दमकमा छैन अब यिनीहरू तालमा यहाँ नगइनु भने त्यहाँ साथीले बोलिदिइहाल्नु भयो तालमा सबै छ।
धन्यवाद।
सर यता यहाँनिर
एसिस्टेन्ट
यहाँनिर एकजना अशक्त हुनुहुन्छ, त्यही भएर यता भन्नु।
ल केही भन्नु पर्यो भने के अरे प्रसादजी, एसिस्टेन्ट यता।
त्यो भएर आज उहाँकै नाम उहाँ आउँदै हुनुहुन्छ भन्ने मैले थाहा पाएर 20 दिन बेड रेस्ट गरेको मान्छे 20 दिन पछाडि म पहिलोचोटि 100 मिटर हिँडेर उहाँलाई भेट्न आउन सकेँ। त्यति ऊर्जा मलाई मिलेको छ उहाँ आउनुहुँदैछ भनेपछि।
हस्, धेरै धेरै धन्यवाद। आउँदै हुनुहुन्छ है त। हस् है त। उहाँलाई अलिकति यहाँसम्म डोराएर लैजाउँ न त ल, उहाँ उ गर्नुभयो। ल आउनुहोस् त।
होइन।
सबैजनालाई हार्दिक नमस्कार छ। आज चुनाव चिन्ह देखाउँदै देखाउँदै म पनि तपाईँहरूको सहरमा आइपुगेँ, गाउँठाउँमा आइपुगेँ। यहाँहरू सबैजनालाई भेटेर अत्यन्तै खुसी छु। हामी चुनाव चिन्ह माटो लिएर अहिले तपाईँहरूको घर दैलोमा छौँ। यहाँहरू सबैजनालाई मेरो अनुरोध छ, चुनाव चिन्ह माटो, श्रम संस्कृतिको चुनाव चिन्ह माटो, अञ्जुलीमा लिएको दुई हातमा होइन लिएको यो देशको माटो, यो चिन्हमा यहाँहरूले भोट हालेर अत्याधिक बहुमतले हामीले विजयी गराइदिनु होला भन्ने।
दर्शक यति बेला यहाँ देखिराख्नु भएको छ जहाँ यति धेरै दर्शकहरूको यो भिड हामी पक्कै पनि यति बेला यहाँ देखिरहेको छौँ। र यति बेला हामी यहाँ देखिरहेको छौँ यति फेरि हजारौँ हजारौँ दर्शकहरूको यो भिड तपाईँहरूमाझ म लिएर आउनेछु।